कङ्नु चिन्न ससाउँ।
स्यासाम
सन्स्या यङ्बो भेडाको मासु।
हुन्छ। भेडाको मासु।
यो चाहिँ
2000को मासु हो यो त।
2000को मासु यति हुनेछ भेडाको मासु चाहिँ।
2000को मासु। अहिले त छोरीहरू, छोरा बुहारीहरू सबै छ, रमाइलो भएको छ।
रमाइलो।
झङ्ग्री पनि आइज भनेको हुन्छ भनेको थियो, अहिले त हुन्न अरे। झङ्ग्री अघि त हुन्छ भनेर दाल पकायो।
मिठो मिठो खानेकुरा बनाउन लागेको थियो त, नआउने भनेपछि हामी खाने बनाएर।
अहिले त बेसी जाडो भइरहेछ, के गर्ने, बेसी जाडो भइरहेछ।
जाडो छ एकदम।
तिमीहरूको तातो होला है।
यहाँ चाहिँ डढेछ थप भयो मस भेडाको मासु पाक।
न भेडा मासु न।
अब है म यहाँहरू भेडा मासु खाने भए
आऊ ए भेडा मासु खानु ल,
गाउँघरमा, बार्पा गाउँमा गाउँको लोकल लोकल भेडा मासु यो चाहिँ।
भेडा मासु खानु आऊ है, आऊ आऊ। अहिले त धेरैजना छ, बुढाबुढी मात्रै बस्ने, अरू त धेरै छ परिवार।
ए फ्रिजमा राखेको आइस पो भएछ, जाडो महिनामा झन् आइस भएछ।
अझ एक साथ खाएपछि छैन, भोलि काट्छु भन्दा पाउँदैन। ओ my हो my हो ले।
ए आइस भएछ पुरै। यता चाहिँ फगी फल, उयालिलाको फगी फल यो चाहिँ ग्याल्लाङ घलेको फगी फल यो चाहिँ। मासु पाक्दैछ।
राजु स्याल नान्चो होला कि हे मासु देखेर। सम्झनालाई कति धेरै पठाएछ, धेरै धेरै धन्यवाद। मजाले मिठो मिठो पठाएछ।
अघि नै खानुभयो है।
यति ल्याङ्गो अमेरिकन फुङ्गेर अरू राम्रो पाएँ, अमेरिकाको जस्तै रहेछ। अघि नै खायो। साग
मुन्दुङ्गी थोबिए
खाने खाने।
मन थोरै थोबिए न ल सुलिम चाहिँ साग थोरियो। ल म चाहिँ साग टिपेँ होइन, खाजा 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 त्यो के छ एकछिन यो एकछिन अलिकति भुटोस्, भुटेपछि अनि बल्ल त्यो टमाटर एकछिन मार्ने।
सिटी सिटी
ल मजाले पकाउने, सिटी मार्ने, मिठो हुन्छ। ल चाहिँ पाक्दैछ। अब म चाहिँ साग टिप्न गएँ।
हाम्रै हिटो त्यहाँ तुम्न आएछ निवा मी तुम्न लम्सी।
टमाटर अचार चाहिँ आगोमा यसरी पोलेर मजाले मिठो हुन्छ यसरी पोलेको चाहिँ। या
टमाटर पोलेको तिमीहरू आगो छैन, हिटरमा पोल्ने मात्रै हो, हामी त आगोमा पोलिरहेछ।
आगोमा पोलेको टेस्टी टेस्टी है।
तिमीहरू त हिटरमा होला के अरे, हामी त आगोमा पोलेको छु, कालो कालोरी पोलेको छु, कालो कालोरी कालो कालोरी।
यहाँ कालो हुने गरी पोलेर अनि अहिले धनियाँ हालेर यस्तो मिठो चटनी बनाएर मासुसँग भात स्याप स्याप खाने हो अहिले चाहिँ।
ए
गाइस अहिले म चाहिँ साग टिप्न निस्केको। यो चाहिँ मेरो माइत घर हो। गाउँको घर त बरु यस्तै राम्रो हुन्छ कि, न्यानो पनि हुन्छ। यो चाहिँ तल करेसा बारीतिर झरेछु अहिले म। बाटो अनि hello everyone, it's me Janu Ghale, welcome back to my channel. धेरै दिनपछि आज चाहिँ म गाउँ आइपुगेँ अघि भर्खर। अनि भोलि बर्खी छ, हाम्रो एकजना बज्यूको बर्खी छ, त्यही भएर म अहिले अघि 4:30तिर म गाउँ आइपुगेँ, बर्पा गाउँमा। अहिले चाहिँ म माइत घरमा हो। अहिले यहाँ चियाहरू खाएर, खाजाहरू खाएर अहिले चाहिँ यहाँ म साग टिप्न आएको। अब म साग टिप्नेछु र एकदम मजाले मिठो पकाएर खानेछु आजको राति। अनि भोलि चाहिँ बिहानै उठेर जानुपर्ने हुन्छ। अनि एकदम जाडो छ गाउँमा त। टोपी लगाएर यस्तो भएर बसिरहेको छु, एकदम जाडो छ। यो चाहिँ तल उसमा हो, माइत घरमा। हेर्दै गर्नुहोला मेरो च्यानललाई। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला प्लिज। मेरो च्यानललाई पनि हेर्दै गर्नुहोला र हजुरहरूले माया एन्ड सपोर्ट पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु। अहिले बेलुकाको 6 बज्न लागिसकेछ। अब चाहिँ साग टिपेर, पकाएर हामी चाहिँ अब माइत घरमै खाना खाएर मात्रै म चाहिँ माथि घरमा जाने भनेर यहीँ बसिरहेको छु। हेर्दै गर्नुहोला। साग चाहिँ यता रहेछ। यहाँ चाहिँ यो रुख टमाटर भन्छ, यो चाहिँ अचार खाने। यो चाहिँ काउलीहरू यस्तो राम्रो भइरहेको रहेछ। टनेल हालेर राम्रो हुनेछ। जाडो महिनामा शीत हुन्छ नि त, अनि त्यही भएर टनेल हाल्यो भने राम्रो हुँदो रहेछ। साग टिप्नु पऱ्यो। साग अब चाहिँ शीत लाग्ने बेला भएछ। साग चाहिँ यो चाहिँ किराले खाएछ अलिअलि, पत्तामा चाहिँ पुरै सेतो भएछ। यो चाहिँ फालिदिएँ। किराले खाएको चाहिँ छानिदिन्छु मैले। अब चाहिँ शीत लाग्ने बेला भएछ अहिले चाहिँ, बेलुका भयो नि त। एउटै मटर खुर्सा यस्तो राम्रो भएछ, भोलि पर्सि बेसरी फल्छ यहाँ चाहिँ मटर खुर्सा त। यता सबै यस्तो राम्रो भइरहेछ मटर खुर्सा। साग चाहिँ छु जाडो छ, एकदम धेरै जाडो छ। एकदम धेरै जाडो छ। एकदम धेरै जाडो छ। जाडोमा फेरि साग खानु मन लाग्छ। यो चाहिँ सेतो भएछ पुरा, यो चाहिँ फालिएँ साइडमा। अब त पुग्छ होला नि त साग त, धेरै पनि खानुहुन्न। यो चाहिँ के फुल रहेछ? प्रेले फुल। काउली नि यस्तो राम्रो भइरहेछ। साग त यहाँनिर खसाली छ त। मैले त खेती गर्ने आउने चाहिँ होइन, म चाहिँ खाना बेलामा चाहिँ आइपुगेँ। यो चाहिँ लसुन रहेछ। यता चाहिँ कहाँ धनियाँ, कहाँ धनियाँ, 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 धनियाँ चाहिँ कहाँ रहेछ? धनियाँ चाहिँ यहाँ रहेछ। अलिकति त सानो सानो धनियाँ चाहिँ।
अचारमा हाल्ने धनियाँ यो चाहिँ अहिले अचारमा अनि मासुमा हाल्नु पऱ्यो नि त, अनि टेस्टी हुन्छ एकदम। गाइज, गाउँको अर्ग्यानिक साग यो चाहिँ बनाइराखेको भोलि पर्सि होइन, यादगार हुन्छ नि,
अहिले साथी बहिनीमा
हो त्यो त कुरा ठिक हो।
यादगार हुन्छ नि त दाइ। यता हेर्नु त, ए हाम्रो ठुलो दाइ यो चाहिँ पत्लु पत्लु ठुलो दाइ हो कि होइन?
ल त्यो आमा छोरी धौँसिन त फेरि नाचेर त आमा छोरी बस।
सिलमको अचार, लाप्राको सिलमको अचार, लाप्राको मिठो, लाप्राको सिलम अचार।
हाम्रो दुईजना भाउजू यिनीहरू चाहिँ
सानो के हो त भन्छ आउँदा नि गाडीमा पो छ ले फोन त।
यो अर्ग्यानिक साग हो नि त फेरि यो त
यो चाहिँ
या होइन ठोका पुग्नु म
त जाडो के
फरम पाएको साग
कमिसा आम्बो कङ्गा
फोन गरेर बाबालाई है।
त्यो डढेको
मासु ए लौ माऱ्यो भेडा
डढेको है होला।
के डढायो
मासु त डढ्यो क्या हो,
मासु त पानी थोरै हालेको थियो दाल छ भनेर
मिठो गरेर खाने भयो भने झन् डरायो क्या हो है।
कहाँबाट ल्याउला?
बस भइगयो नि।
डढेछ,
अब भेडै गर्न थाल्यो पढेर गर्न थाल्यो।
के हो सामान?
डढेछ।
हाम्रो ठुलो दाइको हाँसो यो चाहिँ।
भएर आएको है।
ए अनि पद्मीलाई पैसा दिनुभयो त?
ठुलो भाउजू, माइली भाउजू सबैजना जम्मा भएको छ आज चाहिँ। यो भेटघाट चाहिँ मौकाले मात्रै हुने हो दाइ है।
मौकाले कहाँ हामी त अस्ति नै आज अर्को पनि आएको छैन हामी त।
यस्तो एउटा मौका नपाए हामी भेटै हुँदैन। अँ है, म त आउन पाइनँ नि।
अनि भेट भएको हामी त पाएन नि।
अस्ति आउने भनेको फेरि त्यो बाबुको एक्जाम भएर आउनै पाइनँ अस्ति।
भेडा मासु पकाइदिए होइन र? भेडा मासु पकाइदिए होइन
कहाँ
गोमा
अर्कोमा?
भगानी बिचरा किन पकाउने
अँ
त्यही त चकुवा
कहाँ गाउँमा?
त्यही
ला मासु त डराइदियो।
लौ माऱ्यो,
को मार्शल कि?
मिठो गरी खाउँला भनेको झन् डराएर खानुपर्ने भयो क्या हो मासु त।
के अरे डढ त गणेश
अँ है,
ए त्यो के
पतला डढेर माथि राख्न।
अँ हो
अरे घाउ भएको आज? ए धेरै सानो भयो।
जेठी र कान्छी देखेँ आज तिना दिदीबहिनीमा, अरू त देखाएको थिइनँ मैले त।
त्यो र सानो भने पातलो सानो हो त्यो चाहिँ
जेठी र पाताले सानो एउटा कान्छी।
सानो होला,
मेरो दाइको छोराले लगेको क्या युकेमा, युके आएको थियो
ए अँ
पातली छ ऊ है।
हो। त्यसले हो पैसा मुटा मुटै पल्टाएको त।
ल ल नाला क्या त गए दिशा
ए
त्यो तिनवटा छोरी छ नि
क्या त नाला दिशा अनि
त्यसको
हो।
लौ माऱ्यो, बत्ती नै गयो।
म त के गनायो होला भनेर आउँदा
ए हल्का मात्र, धेरै भएको छैन, धेरै मासु,
भात हो
मासु क्या
भेडाको मासु
बस।
खै धेरै त छैन, अलि हल्का मात्रै छ है।
त्यो माथि माथि निकाल्न
हे नि भएन डढा डढा
के नै भएको छैन, हल्का छ, पानी हालिदियो थोरै,
सबै खिउर त भएर हेरेको त यस्तोको बनाएछ। मान्छे धेरै भएर हेरेर पाकेको छ पानी त।
त्यो कपमा भन्यो नि त, कपमा कोही भिडियो बनाउने कोही के गर्ने, अब अघि नै राखेपछि चाहिँ डढ्यो,
सिटी लगाएको भए काम हुन्थ्यो।
ध्यानै भएन।
सिजनालाई त्यो दाल छ भनेर पानी थोरै लगाएको है।
फेरि पानी कम हाल्छ है फेरि।
छे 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 गर्दा गर्दै छे छे गरेर के फुस फुस गरे।
यो त झन् हल्का डढेको पनि बास्ना आउने, भेडाको पनि बास्ना, डढेको पनि बास्ना, झन् मिठो दाइ
नमिठो ए
झन् कति पस्न कति पस्न
होइन दाइ?
पोले पोले भनेको जस्तो हुने भयो।
अँ
सबै मिसिएको है। थाहा त
भेडा डढेको जस्तो भनेको थियो, नन्दा भेडै डढाएको रहेछ।
डढेन
मिसै छ। ल खानु दाइ,
पोलेको माछा खानु खानु एउटै त हो नि अन्त।
रसी दिएको खाने
खानु त।
त्यसै बहिनी चाहिँ फेरि मिठो
खै रोजिदिएको
अनि भेडा मासु त खाँदै गर्नु, रक्सी आइहाल्छ नि।
पहिला रोजी
बुवाले खाने रसी खाने गरे
अब त्यस्तो भयो। त्यसो भए मैले श्री गणेश गरेको छु है त।
चाख्नु ल गर्छ
ल यो चाहिँ मासु
ए वान छ पोले जस्तो छैन बाबाको छ त।
नम्बर 1 छ।
डढेको पनि हिरो लाग्यो
अँ मिठो छ, डढेको छैन अब?
न। धनियाँ क्या
नडढेको छ। के ल्याउनु भएको छ र?
ए त्यसो देखाएको मैले तोडा खै त खालि
ए बच्चाले
गाडी पनि चल्दैन।
कोरेको देखाएको छ कि बुढो यार।
आधी खाइदियो मैले।
यसो
बाप्रे, बच्चा जस्तै हैट, कति ठुलो लाग्यो नि त्यो पनि, अलिक सानो ल्याउँदा हुन्थ्यो नि।
भएको यत्रो रहेछ अन्त नि यहाँनिर कहाँबाट ल्याउनु ठुलो मैले
ठुलो ल्याएको सबैले खाने हुन्छ।
उसमा हो कि
दोकानै छैन।
झुटा नि क्या भन्दो रहेछ त्यसलाई।
ल ल आमाले खाएन।
ठुलोले मात्रै एउटा दाल
ल ल ल सुरु
ल टेस्ट, ल ल श्री गणेश।
त्यो नानीले पकाएको चिया बनाइदिउँ त,
ल
त्यो मिठो पकाएको
होइन बेलुका कफी त कहाँ खानु हो, बेलुका खानुहुन्न।
कस्तो मिठो हो, मिठो हुन्छ। अहिले खाइसक्यो
रक्सी त बियर आएको छ त अन्त बियर खाएको छ चिसो
चिसो चिसो
ल है।
चिसो
चिसो, ए
रक्सी
बियर त रहेछ चिसो के
चिसोमा झन् चिसो है। अनि बिहा त खानै परेन नि त।
बियर खानै परेन।
अँ
वहीँ त पानी चिसो छ, खान सक्दैन। झन् यहाँ त झन्
एकदम चिसो यहाँ त। भयो भाउजू, म भयो भयो भयो। पिरो है।
छैन, पिरो आमिलो केही छैन।
ए खाना खानु खानु सक्छ, खानु त्यो चाहिँ मासु चाहिँ नपाइया रहेछ है, पाकिरहेको छ।
अचार के पनि हो? अचार के पनि हो?
अचार हो? अलि हाल्नु त।
त्यहाँ हाल्ने।
अन्त पनि क्या
अलिक पिरो भन्ने छ कि?
यो पिरो भयो त्यहाँ।
पिरो भएन भनेको?
भएको छैन अरे।
ए
भयो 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 भयो।
सिलामको अचार नि त यो त।
सिलामको अचार त
मिठो हुन्छ कि।
मैले त सिलामको अचार होइन, त्यो नेता के भन्छ, दालको दाल खाने छ नि एउटा।
अँ नेता।
त्यो अन्डा हालेर त्यो पो मिठो लाग्छ मलाई त सबभन्दा।
भोलि बिहान त्यो बनाउला।
हुन्छ, कहाँ भोलि बिहान खान जानु पर्छ नि।
भोलि बिहान कसले पारिदिन्छ?
भोलि बिहान कसले पाउँछ त्यहाँ त? भोलि बेलुका दियो होला नि।
बेलुका दियो हो, बिहान त्यसरी बनाउनु।
चिया त हुन्छ होला।
छिटोमा छिटो होइन त है, सजिलो नि सजिलो के।
एकदम मिठो लाग्छ मलाई त्यो त।
यो चाहिँ केही बनाउनु पर्दैन झन्, सजिलो नि अब यसरी झन्।
यो एकछिन के अरे पुग्ने यति ल्याइरहेको छ क्या।
अन्डा हालेर।
अस्ति त हिजो बिहान कताबाट आएको त दुईवटा तिनवटा अन्डा हालेर त एक मुठी हालेर टप्प्याउ भइरहेको गाली गरेर।
ए
म त के धुनमा भइरहेको क्या, अलिकति हाल्नु पर्थ्यो, एक मुठी सोप्पो सोरै हालिदिएको त यति तिउन पाउने दुइटाको। ए यो आज जस्तो भएर हो।
त्यो धनीराम साहबको कान्छी बुढी त झाँक्रीको झाँक्री बुझीको बहिनी भन्छ हो।
को?
झाँक्री बहिनीको?
झाँक्री बुझीको, अहिले बितेको बुझीको बहिनीहरू नि त हो।
को रे दाइ?
फेरि डर लाग्यो त्यहाँ गफ पनि डर लाग्यो। त्यो शुद्ध धनराम छैन, उसको कान्छी बुढी के?
त्यहीँ बसिरहेको छ नि। त्यही हो, त्यसको बहिनी हो।
त्यो बुझ
दुईजना मात्रै। भाइ दुईवटा छ, एउटा त मेजरले क्या रहेछ मेजर।
इन्डियामा कहाँ?
नेपालको। त्यो झाँक्री बुझीको भाइ चाहिँ ठुलो। खानु।
यसो यहाँ बाबा
मैले बनाएको होइन, अर्काले बनाएको मिठो पनि छैन होला।
होटेल उता
फुलदानी।
के हो नि त, ठुलो चाहिँ के, ठुलो चाहिँ के?
ठुलो त फुलदानी त।
ए, देखाउँदैन नि त मैले त।
चरानिया। चरानी फुपू।
ए झाँक्री ए माथि झाँक्री।
माथि
चरानी फुपू भनेको।
काका भनेर।
झाँक्री बाजेको, झाँक्री बाजेको के?
झाँक्री बाजेको।
किन अनि त्यो ठुलो कान्छी त मैले देखाएको थिएन। अब त्यो कान्छी त अब यहाँ दोकान गरेर बस्छ होइन।
आज त खान्छ नि होइन।
ठुलो कान्छी, ठुलो।
ठुलो कान्छी, कान्छी होला नि त्यो त।
कान्छी चाहिँ यहाँ तल पोस्ट पार्कमा दोकान छ।
दोकान गर्छ।
अनि ठुलो कान्छी ठुलो कान्छी चाहिँ यता अनि स्कुलमा मास्टर गरेछ।
कान्छी चाहिँ युकेबाट आएको
अनि त्यसको माथिको चाहिँ फेरि युकेमा छ, युकेमा।
ठिक ठिक ठिक। त्यो मास्टर नि भन्छ।
साग र भात।
ल बाबा, ल ल आमा, ल ल ठुलो है।
ल सुरु गरेँ ल।
ल ल ल ल
ल।
अरू त अर्कै मिलाउनु पर्ने भएछ। साग हाल्ने खायो। हुन्छ भयो।
अँ।
यहाँ के अरे उयो खोज्नु।
म स्यावा यस्तो भन्नु थाल्न भयो अझ ल्याउनु भयो स्यावा। ए न अन्ना पुग्ने कि जहाँ भनेको।
那是那自己上的飘完那个，那他就我告诉我，哎，他为
मलाई सबै पुग्छ खानु भनेर।
दुध छ भाउजू, दुध छ। आजा साँच्ची दुध नै खान साँच्ची चाहिँ दुध नै खानु।
हेर्नु त के भन्नु।